नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार विरोधी आन्दोलनबाट बनेका मन्त्री पनि विवादमा। विद्युत आयातमा कैफियत देखिएपछि मन्त्री घिसिङमाथि राजीनामाको दबाव। आफन्त जोगाउन मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय।
मुख्यमन्त्री यादवले पदभार ग्रहण गरिरहँदा मधेस भवनमा झडप, दुई सांसद घाइते। दीर्घकालीन निर्णय नगर्न सर्वोच्चको आदेश, 74 सांसदको हस्ताक्षर सहितको अर्को रिट दायर।
महाधिवेशनको विषयले कंग्रेसभित्र झनै किचलो बढ्दै। सभापतिको सक्रियता र हस्ताक्षर सङ्कलनले भाँडभैलो। शेखर कोइरालाले दिए पार्टी विभाजनको चेतावनी।
भारतको दिल्लीमा भएको विस्फोटपछि प्रहरीको व्यापक सर्च अपरेसन। विस्फोटमा प्रयोग भएका कारमा रहेका डाक्टर उमरका बाबुआमा र भाइका साथै साथीहरू पनि पक्राउ।
र आन्दोलनरत खेलाडी र एन्फाबीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमति। 120 दिनभित्र लिगको आयोजना गर्न सरकारवाला तयार। बैठकमा 14 मध्ये 5 क्लब मात्रै सहभागी। अब समाचार विस्तारमा। भ्रष्टाचार नियन्त्रण र अनुसन्धानको मुख्य एजेन्डा सहित बनेको अन्तरिम सरकारका मन्त्री समेत विभिन्न विवादमा मुछिएका छन्। एकातर्फ चुनाव गर्ने र सुशासन स्थापित गर्ने सीमित एजेन्डा, त्यसमाथि दीर्घकालीन निर्णय र स्वार्थ बाजिने काममा मन्त्री र सरकारी नियुक्ति लिएका पदाधिकारी देखिँदा विद्रोहको औचित्य के भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
कांग्रेस एमाले माओवादीका भ्रष्ट नेता र कर्मचारीलाई पाता कस्ने एजेन्डा, नेपो बेबी र भ्रष्टाचार विरुद्धको नारा। देशमा जेनजी विद्रोहबाट नागरिक सरकार बनेको छ, तर 2 महिनामै कांग्रेस एमालेलाई टप्ने गरेका काण्ड सतहमा आएका छन्। भ्रष्टाचार अन्त्य गर्ने एजेन्डा बोकेका मन्त्रीकै नाममा भ्रष्टाचारको गन्ध आएको छ। जसलाई अपदस्थ गरियो उसकै नयाँ भर्सनभन्दा माथि सरकार उठ्न नसकेको आभास हुन थालेको छ। उज्यालोका नायक जेनजी सरकारका मन्त्री कुलमान घिसिङ यसअघि पनि दर्जनौं प्रकरणमा मुछिएका पात्र हुन्, तर उनको लोकप्रियताले अनियमितताका आरोप छायामा परे। उज्यालो नेपालका नाममा पार्टी खोलेर राजनीति गर्न खोज्दा मन्त्री बनेपछि उनको राजनीति र लोकप्रियताभित्रका अध्यारा पाटा छताछुल्ल हुँदै गएका छन्। उनी मन्त्री बनेपछि भारतसँग भएको विद्युत खरिद सम्झौतामा करोडौंको गडबडी भएको देखिएको छ। घिसिङ र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतको पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबरको नोक्सानी हुने गरी विद्युत खरिद सम्झौता भएको छ। यस्तो सम्झौता गर्नु अघि अनिवार्य हुने विद्युत नियमन आयोगको स्वीकृति घिसिङले लिएका छैनन्। आफूले मन पराएका व्यक्ति प्राधिकरणमा हुलेपछि कानुन र संस्था मयौँ भन्ने उनको प्रवृत्तिले भारतमा सेटिङ गराएको छ। 100 मेगावाट विद्युत खरिद गर्न प्राधिकरणले प्रस्ताव पठाउँदा पीटीसीले प्रति युनिट 6 रुपियाँ 74 पैसा भारूमा बिक्री गर्न तयार रहेको भन्दै सन्देश पठायो। प्राधिकरणले महँगो भएको भन्दै घटाइदिन प्रस्ताव गरेकै बेला सिलवाल नियुक्त भएपछि घिसिङले प्रति युनिट 21 पैसा भारू दर बढाएर दोस्रो प्रस्ताव पठाएका थिए। यसरी पीटीसीले नै प्रस्ताव गरे भन्दा 34 पैसा बढीमा विद्युत खरिद गरेर घिसिङ र सिलवालले करिब 43 करोड रुपियाँको खेलोफाँडो गरेको देखिएको छ। यो प्रकरण सतहमा आएपछि जेनजी मुभमेन्ट अलायन्सले मन्त्री घिसिङको राजीनामा मागेको छ। जेनजी विद्रोह अपहरण गरी बनेको सरकारका मन्त्री देश लुट्न उद्धत रहेको पुष्टि भएको अलायन्सको आरोप छ। यता घिसिङले भने यस विषयमा स्पष्टीकरण दिँदै यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणका लागि नभई राष्ट्र नेपाल र विद्युत प्राधिकरणको हितमा गरिएको दावी गरेका छन्। नियमपूर्वक पारदर्शी प्रक्रियाबाट सबैभन्दा सस्तो दरमा विद्युत नियमन आयोगबाट स्वीकृति लिई विगत लामो समयदेखि अभ्यास बमोजिम विद्युत खरिदको निर्णय गरेको र जसले हिउँदयाममा स्थिर आपूर्ति सुनिश्चित गर्ने र 10 रुपियाँसम्मको महँगो विद्युत आयात गर्नुपर्ने बाध्यता हटेको दावी गरेका छन्। यति मात्र होइन, पत्रकारिता पृष्ठभूमिबाट आएका सञ्चार मन्त्री जगदीश खरेल समेत विवादमा परे। जेनजी आन्दोलनभन्दा पहिले नेपाल टेलिकमको बिलिङ प्रणाली खरिदका लागि बोलपत्र आह्वान भएको थियो। त्यसमा बोलपत्र प्रस्ताव नै अस्वीकार्य हुने हुवावे टेक्नोलोजिज छनौटमा पर्यो। त्यति बेलै बिना प्रतिस्पर्धा ठेक्का सम्झौता गर्न खोजिएको आरोप लाग्यो। त्यसपछि जेनजी आन्दोलनका कारण यो प्रक्रिया रोकिएको थियो। जगदीश खरेल मन्त्री बने लगत्तै ठेक्का हत्याउन हुवावेले खरेलका भाइ दिनेश खरेललाई प्रयोग गरेको आरोप छ। तर मन्त्री खरेलले भने अहिले यो प्रक्रिया रोकेर छानबिन गराइरहेका छन्।
अहिलेसम्म खरेल यस्ता कुनै अनियमिततामा संलग्न भएको आधार नभेटिए पनि कर्मचारीबाट फस्न सकिने डर उनमा जीवित छ।
मलाई फसाइयो भने म थाहा छैन, म सचिवज्यूलाई बेला बेला भन्ने गर्छु, मेरो सहसचिवज्यू पनि हुनुहुन्छ, मलाई उहाँहरूलाई सोध्नु होला गुरुदेव यी तपाईँको सँगै हुनुहुन्छ, मलाई कम्तीमा डुबाउने काम चाहिँ नगरिदिनुहोस् है भनेर भन्छु। उहाँहरू यहीँ हुनुहुन्छ, तर नियत कहिलेकाहीँ सफा हुँदा हुँदै पनि डुबिन्छ, फाइलहरू घुम्छन्, घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन। त्यसैले मैले एउटै रिक्वेस्ट गरेको छु सचिवज्यूलाई, सहसचिवज्यूहरूलाई, मेरो टिमलाई, मलाई नडुबाइदिनु होला, म जस्तो आएको थिएँ त्यस्तै निस्किन चाहन्छु।
यता राम्रै छवि बनाएका अर्थमन्त्री रामेश्वर खनाल समेत विवादमा तानिए। ट्याक्स सावन मुलुक मोरिससमा रहेको सेल कम्पनी मार्फत नेपालमा लगानी ल्याउने डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने निर्णय भयो। मोरिसससँगको सन्धिको सहारा र विगतको सरकारले अड्काएर राखेकाले फुकुवा गरिदिएको भन्दै कर छुट दिने निर्णय गरिएको तर्क खनालले गरे, जबकि यसअघि एनसेलले आफ्नो आम्दानीमा कर छुट पाउन गरेको असफल प्रयासलाई नजरअन्दाज गरेका खनालले विज्ञका सुझाव समेत बेवास्ता गरे। सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि अहिले यो प्रक्रिया रोकिएको बताइन्छ। यति मात्र होइन, विगतमा कांग्रेस एमालेको सरकार आफू निकटकालाई जोगाउन बनेको मात्र आरोप लागेन, केही व्यवहारमा समेत देखियो। तर नागरिक सरकार पनि त्यसबाट अछुतो रहेन। यसलाई विडम्बना नै मान्नुपर्छ। सुरुमै गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 24 गतेको तोडफोडमा संलग्न कसै पनि जेन्जीलाई पक्राउ नगर्न र 23 गते गोली चलाउनेलाई चाहिँ पक्रने धम्की दिइरहे। सरकारले नयाँ महान्यायाधिवक्ता नियुक्त गर्यो, तर महान्यायाधिवक्ता कार्यालयले अवैध रूपमा महिलाको डिम्ब निकालेर बेच्ने आइभीएफ सेन्टरका सञ्चालकलाई मुद्दा नचल्ने निर्णय गराएर उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले यो सबै खेलोफाँडो गरेकी हुन्। उनले आफ्नै छोरी डाक्टर प्रत्युषा बरालको लगानी भइरहेको आइभीएफ सेन्टरको अपराध लुकाउन पदको दुरुपयोग गरेकी छिन्। यो निर्णय असोज 30 गते भएको हो। डाक्टर स्वस्ति शर्मा र उनको होप फर्टिलिटीले डिम्ब तस्करी गरेका थिए। शर्मा सोभिताकी सानीमाकी छोरी हुन्। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालमाथि समेत प्रहरीको पोसाक खरिदमा 48 करोड रुपियाँ घोटाला भएको विषय सार्वजनिक भयो। भलै त्यो निर्णय रमेश लेखक गृहमन्त्री भएकै समयमा भएको थियो, तर अर्यालले नरोकेको भन्दै उनीमाथि पनि नैतिक प्रश्न उठ्यो।
हैन। अब यस्तो योगदानबाट बनेको, यस्तो बलिदानबाट बनेको सरकारले फेरि पुरानै स्टाइलले, पुरानै ढङ्गले आफ्नो मान्छेहरूलाई चाहिँ लाभ गराउने, आफन्तहरूलाई लाभ गराउने अनि आफ्नो स्वार्थको लागि फेरि कुनै सम्झौता, सन्धि सम्झौता गर्ने ढङ्गले काम गर्यो भनेदेखि मलाई लाग्छ यो सरकारप्रति छिटै नै विश्वसनीयता समाप्त हुन्छ र यो सरकार चुनावसम्म पुग्न कठिन हुन्छ। त्यो यसले चुनावसम्म पुग्नै कठिन हुन्छ। चुनाव सम्पन्न गर्ने परिस्थितिमा पुग्दा पनि धेरै च्यालेन्जहरू सामना गर्नुपर्छ, चुनौतीहरू सामना गर्नुपर्छ। त्यो मुलुकको लागि दुःखद हुन्छ। त्यसैले सरकार अहिले यति छोटो अवधिमै यस्तो अहिले जुन तपाईँले उठाउनु भएको प्रश्नहरू छन् त्यो प्रश्नहरूमा मुछिन लाग्यो भनेदेखि त जनताको अपेक्षाको त एकदमै ठुलो के भन्ने घात भयो।
यसरी एकपछि अर्को मन्त्री र अन्तरिम सरकारले नियुक्त गरेका पदाधिकारी समेत एकपछि अर्को विवादमा फस्दा कांग्रेस एमालेको भन्दा फरक सरकार यो कसरी भयो भन्ने प्रश्न उठेको छ। पुराना भ्रष्टहरूको छानबिन गर्नुपर्ने म्यान्डेट पाएको सरकार समेत अनियमिततामा फस्नुले नयाँ बोतलमा पुरानै रक्सीभन्दा फरक यो सरकार पनि देखिन सकेको छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। आज दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुनको उपस्थितिमा त्रिवीका उपकुलपति लगायतसँग छलफल गर्नुभएको हो। छलफलमा मुख्य सचिव एकनारायण अर्याल, जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थिति थियो। त्रिवीका पदाधिकारीहरूले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लागत कायम गर्न सरकारको सहयोगको अपेक्षा गरेको बताएका छन्। गृहमन्त्री अर्यालले लागत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र किर्ते गरी जग्गा हडपिएको छ भने प्रत्येक घटनाको अलग अलग मुद्दाका रूपमा सीआईबी लगायत निकायमा जाहेरी दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले असम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूले त्रिवीको जग्गा ओगट्ने, बल भएकै आधारमा मिचेर खाने र बेचबिखन समेत गर्ने प्रवृत्ति तत्काल रोक्न निर्देशन दिनुभयो। साथै उहाँले यसमा जोसुकै दोषी भए पनि तत्काल कठघरामा उभ्याउनु पर्ने पनि निर्देशन दिनुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संविधानले पूर्व न्यायाधीशलाई मन्त्री सांसद बन्न नरोकेको दावी गर्नुभएको छ। नेपाल कानून समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनैतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले आफू संविधान पढेर नै मन्त्री बन्न गएको बताउनुभयो। कार्यक्रममा सहभागी एमाले नेता अग्नि खरेलले पूर्व न्यायाधीश र प्रधान न्यायाधीश, प्रधानमन्त्री र मन्त्री बन्नु असंवैधानिक बताए पनि मन्त्री सिन्हाले यस्तो जवाफ दिनुभएको हो। उहाँले मन्त्री बन्ने दिन पनि एक घण्टा आफूले संविधान पढेको बताउनुभयो।
असंवैधानिक किन रे भनेर भन्दाखेरि त्यो चाहिँ नि सरकारी पदमा बस्नको निमित्त न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला। त्यो दिन म राति एक घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यो बेला पढेँ। मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग।
सरकारले हरेक राजनैतिक दलका जिम्मेवार नेताहरूसँग निर्वाचनको सन्दर्भमा छलफल गरिरहेको पनि जानकारी दिनुभयो। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले सुविधा र सन्तुलनको दृष्टिकोण भन्दै मुख्यमन्त्री यादवलाई मध्य प्रदेशमा दीर्घकालीन प्रभाव पार्ने कुनै नीतिगत निर्णय नगराउनु भनेको हो। सर्वोच्च अदालतको यो आदेश मुद्दाको अन्तिम किनारा नलागेसम्म कायम हुनेछ। मुख्यमन्त्री नियुक्ति विरुद्ध रकीप्रसाद शाह समेतले दिएको रिट निवेदनका आधारमा न्यायाधीश ढुङ्गानाको इजलासले यस्तो आदेश जारी गरेको हो। मधेस सरकार संविधानको धारा 168 को उपधारा 3 बमोजिम गठन भएको थियो।
अब बाँकी समाचार। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नै दबावमा तत्काल प्रदेश प्रमुख सुमित्रा सुवेदीले बर्दिवास स्थित होटलमा शपथ ग्रहण गराउनु भएको स्पष्टीकरण दिनुभएको छ। नवनियुक्त मुख्यमन्त्री यादवले आज पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो स्पष्टीकरण दिनुभएको हो। आफूलाई नियुक्ति पत्र दिएको तर शपथ ग्रहण नगराई प्रदेश प्रमुख सुवेदी काठमाडौँ जान लागेको जानकारी पाएपछि आफूले जसरी भए पनि शपथ ग्रहण गराउन दबाब दिएको उहाँले स्वीकार्नुभयो। उहाँले लोसपा लगायतका केही पार्टीका नेता तथा कार्यकर्ताले आफूलाई शपथ लिन नदिने जानकारी पाएपछि सुरक्षित स्थानमा शपथ ग्रहण गर्नु परेको यादवको भनाइ छ।
मैले प्रदेश प्रमुखजीलाई के भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने हैन भनिसकेपछि म नै तपाईँलाई हेर्छु नि, नेकपा एमाले तपाईँलाई हेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मध्य प्रदेश सभा, मध्य प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो। र तपाईँले अब त्यहाँ सक्नुहुन्न भने कुन उपयुक्त ठाउँ हुन्छ त्यहाँ मलाई शपथ खुवाइदिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्दाखेरि।
मुख्यमन्त्री यादवले प्रदेशमा उत्पन्न राजनैतिक अवस्था मधेस र मुलुकको लोकतान्त्रिक व्यवस्थाका लागि गम्भीर चुनौतीका रूपमा खडा भएको पनि बताउनुभयो। उहाँले सरकारलाई सहयोग गर्नका लागि सहयोग गर्न सबै राजनीतिक दलहरूलाई आह्वान समेत गर्नुभयो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र सामाजिक सञ्जाल मार्फत एकअर्कामाथि लालछना लगाउने प्रविधि देखिनु आत्मघाती भएको टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले जारी केन्द्रीय समिति बैठकमा महाधिवेशन छिटो भन्दा छिटो गर्नुपर्ने कुरामा नेताहरूबीच एकमत रहे पनि सहमति जुट्न नसकेको बताउनुभयो। उहाँले बैठकमा राष्ट्रिय निर्वाचनको संघारमा आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसका लागि यथेष्ट तयारी समेत पुगेको अवस्था भए नभएको विषयमा छलफल केन्द्रित रहेको बताउनुभयो। उहाँले बैठकको अन्त्यसम्ममा महाधिवेशनबारे पार्टीको आधिकारिक निर्णय हुने विश्वास व्यक्त गर्नुभयो।
चाहिँ प्रमुख विषय बनेको छ। र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन भन्ने विषयवस्तुमै अलि छलफल केन्द्रित छ।
नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादले विभाजनसम्मको अवस्था ल्याउन सक्ने चेतावनी दिनुभयो। उहाँले नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्थामा आउन सक्ने चेतावनी दिनुभएको हो। उहाँले पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै 55% प्रतिनिधिहरूको हस्ताक्षर भइसकेको बताउनुभयो।
त्यो फेरि वाद विवाद र नेपाली कङ्ग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता। पार्टीमा एक दोस्राको लडाइँ हुन्छ, यो कमी कमजोरी माने उ गर्न खोज्छन् मान्छेहरूले, त्यो स्वाभाविक हो। मेरो समन्वयकारी भूमिकै छ अहिले पनि र भोलि पनि रहन्छ र नेपाली कङ्ग्रेसमा मध्य मार्गले नै जित्छ।
नेता प्रदीप पौडेलले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई होटलमा शपथ ग्रहण गराएको घटनालाई संघीयतामाथिको प्रहारका रूपमा टिप्पणी गर्नुभएको छ। उहाँले राज्य संरचना प्रचलित राज्य प्रणाली अनुसार नै सञ्चालन हुनुपर्ने बताउँदै तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पदीय मर्यादा र पद्धति पालना नगरेको आरोप समेत लगाउनुभयो। संघीय सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौतीप्रति सांसदहरूले चासो देखाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले आजको बैठकमा बोल्दै सांसदहरूले पाइरहेको सुविधा न्यून रहेको भन्दै सरकारको पछिल्लो निर्णय सही नभएको बताएका हुन्। सांसद र संसदका पदाधिकारी अन्तर्गत रहेका प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्ष, संघीय संसदीय विषयगत समितिका सभापति, मुख्य सचेतक र सचेतक तथा सांसदहरूको स्वकीय सुविधा खारेज गरिएको छ। समितिको बैठकमा बोल्ने प्राय सांसदले सुविधा कटौतीको विरोध गरेका छन्। जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले सेवा दुरुपयोग हटाउनु सकारात्मक भए पनि कतिपय आवश्यकतालाई सरकारले ख्याल गर्नुपर्ने बताउनुभयो।
सुविधा कटौतीको सम्बन्धमा सही हो, प्रहरीको अन्य राष्ट्रिय सेवकहरूको दुरुपयोग एकदम गलत हो, कुनै बेलामा थियो र आज पनि छ भने यो गलतै हो। तर अब सुविधा कटौतीको नाममा कुनै निकायमा अनावश्यक हस्तक्षेप जस्तो देखियो, आभास भएको छ। यतातिर सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
यस्तै अर्थमन्त्री रामेश्वर खनालले यस विषयमा आफूलाई थाहा नभएको बताउनु भएको थियो। त्यस्तै उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयनमा थालेको समेत उहाँले बताउनुभयो। उहाँले आयोगका अधिकांश सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानून तयार पार्ने प्रक्रियामा रहेको पनि जानकारी गराउनुभयो। खनालका अनुसार आयोगका कतिपय सिफारिसहरू दीर्घकालीन प्रकृतिका छन्, जसका लागि संसदबाट कानून पारित गर्नुपर्नेछ।
उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन छ, त्यो कार्यान्वयन गर्न सक्नु। म सबै कुराहरू
कार्यकारी निर्णयबाट गर्न सकिने सुधारहरू तत्काल कार्यान्वयन गरिसकेको पनि स्पष्ट पार्नुभयो।
जुन कुराहरू छन् जुन संसदमा कानुन बनाएर ल्याउनु पर्ने हुन्छ, कानुन बन्नको लागि केही समय लाग्छ, ती कुराहरू चाहिँ प्रारम्भ गरेका छौँ र जति कुराहरू चाहिँ अलिक कार्यकारी निर्णयबाट गर्न सकिन्छ ती कुराहरू गरेका छौँ। हजुरहरूलाई सबभन्दा नयाँ जानकारीको निमित्त हाम्रो आन्तरिक राजस्व प्रशासन, प्रजा प्रशासन चाहिँ योग्यता नपुग्ने कर्मचारीहरू गइदिएर त्यो जानकारी नै नभएको, ब्यालेन्स सिट पढ्न नजान्ने मान्छेले आयकरको हिसाब गणना गर्न सक्दैन। त्यसको निमित्त विशिष्ट योग्यता चाहिन्छ भनेर अहिले योग्यता परिवर्तन गरेर त्यो शाखामा भर्ना गर्ने बेलामा योग्य मान्छे गयो भने बल्ल करदाताले पनि राम्रो सेवा पाउँछन्।
नेपाली कांग्रेसका सांसद किरणबाबु श्रेष्ठले सरकारले शक्तिको पृथकीकरणलाई भुल्न नहुने बताउनुभयो। उहाँका अनुसार कुनै पनि अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्दा परिणाम राम्रो ननिस्किने बताउनुभयो। उहाँले त्यस्तो काम हुन लागेको भए करेक्सन हुन जरुरी रहेको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
निर्वाचनको मिति नजिकैसँगै मतदाता परिचय पत्र बनाउनेको चाप भत्तै बढेको छ। दैनिक 20,000 देखि 22,000 जना नयाँ मतदाता थपिरहेका छन् भने निर्वाचन आयोगले तोकेको म्याद सकिन 5 दिन मात्र बाँकी हुँदा नामावली बनाउनेको संख्या झनै बढेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा मतदाता नामावली दर्ता गर्नेको संख्या पनि ह्वात्तै बढेको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म आफूलाई पायक पर्ने ठाउँबाट मतदाता परिचय पत्र बनाउन सार्वजनिक आह्वान गरेसँगै अहिले दैनिक 20 देखि 22 हजार जनाले मतदाता नामावलीमा नाम दर्ता गराइरहेका छन्। कार्तिक 24 गतेसम्मको आयोगको तथ्याङ्क अनुसार देशभर 1,85,913 जना नयाँ मतदाता थपिएका छन् भने यो संख्या अझै बढ्ने देखिएको छ। निर्वाचन आयोगले तोकेको समय सकिन 5 दिन मात्र बाँकी रहँदा काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका निर्वाचन कार्यालयहरूमा मतदाता परिचय पत्र बनाउनेहरूको चाप बढेको छ। विशेष गरी काठमाडौँको निर्वाचन कार्यालयमा सबैभन्दा धेरै भिड हुने गरेको छ। सीमित साधन स्रोतका बावजुद पनि दैनिक 1900 देखि 2000 जना नामावली दर्ता प्रक्रियाका लागि उपस्थित हुने गरेका छन् भने कार्तिक 16 देखि 24 गतेसम्ममा कुल 21,591 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्।
निर्वाचन घोषणा भएपछि हिजोसम्ममा काठमाडौँ जिल्लाबाट चाहिँ 21,591 मतदाता सङ्कलन गरेका छौँ। तर अहिले सङ्कलन गरेको चाहिँ सबै जिल्लाको हुन्छ। जसरी काठमाडौँका मतदाताले अन्यत्र रहनु भएको छ भने त्यहाँ पनि सङ्कलन गर्न पाउनुहुन्छ भने काठमाडौँमा रहने मुलुकभरिका मतदाताले पनि यहाँ सङ्कलन गर्न पाउनुहुन्छ। त्यो सबै मिसाएर छुट्याउँदाखेरि मात्रै काठमाडौँको अङ्क आउँछ।
यता सर्वसाधारणले भने मतदाता नामावली दर्ता प्रक्रियामा शास्ति भोग्नु परेको गुनासो गरेका छन्। साइबर सेन्टरहरूबाट अनलाइन फारम भर्नुपर्ने हुँदा केही न केही त्रुटि हुने र आयोगको वेबसाइटमा मतदाता नामावलीका लागि व्यक्तिगत विवरण भरिसकेपछि फोटो खिचाउने सम्पर्क स्थान छान्दा समय नपाइरहेको गुनासो बढेको हो।
8-9 बजी आइपुगेको, तर अहिले यहाँ आउँदाखेरि यति यो टाइम भइसक्यो। त्यहाँ भर्दा अब त्यो भर्दा पनि मिलेन, यो फेरि फर्ममा नेपाली नजान्ने परेछ क्या त्यो भरिदिने। अनि फेरि रि गर्दा के गर्दा फेरि पटक पटक सोद्धा सोद्धा।
प्रक्रियामा शास्ति भोगे पनि चुनावका लागि युवाहरू भने उत्साहित देखिएका छन्। पहिलो पटक मतदान गर्न पाउने हुँदा उत्साहित र आशावादी भएको उनीहरू बताउँछन्। अहिलेसम्म निर्वाचनको उचित वातावरण नबनेकाले सरकारले उचित वातावरण बनाई निर्वाचन गरे आफूहरू उत्साहित रूपमा मतदानमा सहभागी हुन तयार रहेको उनीहरू बताउँछन्।
इलेक्सनको लागि चाहिँ जस एक्साइटेडै छौँ, तर अलिकति इलेक्सन पो होला कि नहोला भन्ने अलिकति जस त्यो अलिकति कन्फिडेन्सको चाहिँ ल्याक छ, किनभने जुन माहौल हुनुपर्ने इलेक्सनको होइन, त्यो इलेक्सनको माहौल चाहिँ अलिकति बनेको छैन। त्यसको लागि चाहिँ अब के हुनसक्छ, अब त्यो चाहिँ हुनु पर्यो।
मतदाता नामावली दर्ता गर्न 5 दिनको अवधि मात्र रहेकाले नेपाल सरकारले निर्वाचन आयोगलाई 3 बुँदे निर्देशन नै दिएको छ, जसमा मतदाता प्रक्रिया 2 सिफ्टमा सञ्चालन गरी आवश्यक जनशक्ति व्यवस्थापन गर्ने, राष्ट्रिय परिचय पत्र प्रणालीबाट प्राप्त डेटा निर्वाचन आयोगसँग एकीकृत गर्नका लागि आवश्यक प्राविधिक तथा कानुनी प्रक्रिया सुरु गरी दोहोरो बायोमेट्रिक सङ्कलन प्रक्रिया हटाई दर्ता प्रक्रिया सहज र छरितो बनाउन र आवश्यकता परेमा मतदाता दर्ताको म्याद पुनः विचार गर्न निर्देशन दिएको हो। यता जनताले निर्वाचनको मिति कुरिरहेका बेला अन्तरिम सरकारले भने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग संवाद गर्न सकेको छैन। निर्वाचनको मुख्य केन्द्रबिन्दुका रूपमा रहेका दलका शीर्ष नेतासँग सरकारले दूरी बढाउँदा निर्वाचन प्रक्रियामा थप अन्यलता देखिएको छ। प्रमुख दल नेपाली कांग्रेसले निर्वाचनमा सहभागी हुने बताइरहेको छ भने नेकपा एमाले चुनावै नहुने विश्वासमा देखिन्छ। कांग्रेस महामन्त्री गगन थापाले फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्न सार्वजनिक अपिल गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सार्वजनिक रूपमा के तपाईँले नाम दर्ता गराउनु भयो, छैन भने तुरन्त गराउनुहोस् भन्दै प्रचार गरिरहेको छ। तर एमाले भने निर्वाचन सम्बन्धी कुनै पनि प्रचार प्रसार गरेको छैन। जेनजी आन्दोलनपछि पुराना नेताहरूको बहिर्गमन चाहेका मतदाताहरूमा उत्साह देखिए पनि प्रमुख राजनीतिक दल र सरकारबीच देखिएको दूरीले तोकिएको मितिमा निर्वाचन होला वा देशमा नयाँ राजनीतिक सङ्कट पैदा होला अझै अनुत्तरित देखिन्छ, जसले निर्वाचनको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। जनता मतदानका लागि आतुर छन्, तर राजनीतिक नेतृत्वको अनिच्छा र प्रक्रियागत अन्यलले फागुन 21 को निर्वाचनलाई केवल राजनीतिक दाउपेचको बन्धक बनाउने हो कि भन्ने प्रबल आशंका बढाएको छ। अन्ततः नागरिकको उत्साहलाई सार्थक परिणाममा बदल्ने वा देशलाई अर्को राजनीतिक सङ्कटतर्फ धकेल्ने भन्ने कुराको सम्पूर्ण जिम्मेवारी सरकार र प्रमुख दलहरूको काँधमा आइपुगेको छ। यसलाई दल र सरकारले सहकार्य गरेर कसरी पार लगाउँछन् त्यो भने पर्खाइकै विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजित बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जेनजी मुभमेन्टले ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। घिसिङ समेतको संलग्नतामा राष्ट्रघाती विद्युत खरिद सम्झौता भएको भन्दै कुलमानलाई जेनजी मुभमेन्टले बर्खास्तीको माग गरेको हो। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले आज जारी गर्नुभएको विज्ञप्तिमा ऊर्जा मन्त्री घिसिङ र प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालको सेटिङमा भारतको कम्पनी पीटीसी इन्डियासँग 43 करोड रुपैयाँ बराबर नोक्सानी हुने गरी गैरकानुनी विद्युत खरिद सम्झौता गरेर देशको आर्थिक स्वाधीनतामाथि खुलेआम प्रहार गरिरहेको उल्लेख छ। जेनजी मुभमेन्टले राष्ट्रघाती सम्झौतामा संलग्नहरूलाई जेल हाल्न र राज्यका सम्पत्ति फिर्ता गराउन कानुनी प्रक्रिया तुरुन्त सुरु गर्न समेत माग गरेको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गर्नुभएको छ। असहज परिस्थितिका बावजुद उहाँले मधेस भवन छिरेर आज पदभार ग्रहण गर्नुभएको हो। यादवले पदभार ग्रहण गरिरहँदा 7 राजनैतिक दलका सांसद तथा नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि नाराबाजी गरिरहेका थिए। विरोध प्रदर्शनका क्रममा मधेस भवन बाहिर सांसद र राजनैतिक दलका नेता कार्यकर्ता र प्रहरीबीच झडप समेत भएको छ। त्यस क्रममा प्रहरीले विरोधमा उत्रिएका दलका नेता तथा कार्यकर्तामाथि लाठीचार्ज समेत गरेका छन्। मधेस भवनभित्र पुगेका प्रदेश सांसदहरू प्रहरीको कुटाइबाट घाइते समेत भएका छन्। स्थिति नियन्त्रणमा लिने प्रयासमा भएको लाठीचार्जमा परेर नेपाली कंग्रेस मधेस प्रदेशसभा सचेतक कुँवरकान्त झा र जनमतका सांसद सञ्जय यादव घाइते भएका छन्। अन्य सांसदहरू पनि घाइते भएको पाइएको छ। यस्तै आज मधेस प्रदेशका प्रदेश प्रमुख सुरेन्द्र लाभकर्णले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मधेस प्रदेश सरकारमा मन्त्री नियुक्त हुनुभएकी कञ्चन बिच्छालाई पार्टीले 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टीको नीति सिद्धान्त र हित विपरीत हुने गरी गैर जिम्मेवारीपूर्वक एवं अनुशासनहीन कार्य गरेको भन्दै राप्रपा अनुशासन समितिले उहाँसँग स्पष्टीकरण सोधेको हो। दल दर्ताका लागि 3 महिना अघि नै निर्वाचन आयोगमा पेश भएको उज्यालो नेपाल पार्टीलाई ऊर्जा मन्त्री कुलमान घिसिङले स्वामित्व लिने हुनुभएको छ। यसअघि ज्ञानबहादुर तामाङ अध्यक्ष रहने गरी निवेदन पेश भएकोमा त्यसलाई संशोधन गरी पूर्व सचिव अनुप कुमार उपाध्यायलाई प्रस्ताव गरिएको छ। गत साउन 27मा निवेदन दिइएको भए पनि आवश्यक कागजात नपुगेकाले दल दर्ता भएको थिएन। आयोगका अनुसार अनुसूची 3 लगायतको विवरण पेश नभएकाले दर्ता नगरिएको हो। सोही निवेदनमा संशोधन गरेर कुलमानको टिमले पार्टी गठन गर्न लागेको छ। प्रस्तावित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठक बसेर उपाध्यायलाई अध्यक्ष बनाउने निर्णय गरिएको थियो। पहिलेकै निवेदनमा दलको निर्वाचन चिन्ह बलेको टिम माग गरिएको छ। आज अद्यावधिक विवरण पेश गर्दा केन्द्रीय समितिमा यसअघि अध्यक्ष प्रस्ताव गरिनुभएका तामाङसहित 51 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरिएको छ। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको अगुवाईमा गरिएको भए पनि दलको कुनै पदमा उहाँ रहनुहुने छैन।
अब बाँकी समाचार। नेकपा एमाले नेता एवं पूर्व कानून मन्त्री अग्नि खरेलले नेकपा एमाले निर्वाचनबाट नभाग्ने बताउनु भएको छ। नेपाल कानून समाजले आयोजना गरेको आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयक राजनीतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले वर्तमान सरकार निर्वाचन गर्नेतिर नलागेको आरोप लगाउनुभयो। निर्वाचनको मुख्य स्टेक होल्डर रहेका राजनीतिक दलका नेताहरूलाई नै नभेट्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले निर्वाचन गराउनमा आफूहरूलाई विश्वास नलागेको उहाँको भनाइ छ। उहाँले निर्वाचन गर्ने वातावरण बनाउने सरकारको काम भएको बताउनुभयो।
कर्मचारीभित्रबाट विशिष्ट श्रेणीका मान्छेहरूलाई तान्नु भएको थियो आफैले, र दलहरूलाई पनि छानेका एक एकजना प्रतिनिधि, दुई दुईजना प्रतिनिधिहरू कर्मचारीबाटै हुनुहुन्थ्यो, तर ढङ्गका मान्छे हुनुहुन्थ्यो, दलहरू त्यहाँबाट भेन्टिलेट गर्थे। त्यसैले खिल्लाजीको पालामा सजिलै चुनाव भयो। तपाईँ हेर्न चाहिँ खिल्लाजीलाई हेर्ने, ढङ्ग चाहिँ अर्को खालको पुर्याउने, राजनीतिक दलका नेताहरूसँग भेट्न मलाई मन छैन भनेर प्रेसलाई अगाडि राखेर छलफल चलाउने, अनि निर्वाचन हुँदैछ भनेर तपाईँले भन्ने, अनि तपाईँको कुरालाई हामीले विश्वास गरिदिनु पर्ने।
राजनीतिक दलका नेतालाई त्यसैगरी संविधानविद खिमलाल देवकोटाले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नभएको बताउनुभयो। नेता देवकोटाले वर्तमान सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने मुख्य जिम्मेवारी पाएकाले त्यसभन्दा दायाँ बायाँ सोचेर अघि बढ्न नमिल्ने तर्क गर्नुभयो।
दोस्रो कुरा, यो सरकारले निर्वाचन घोषणा गरे पनि होइन, राष्ट्रपतिजीले निर्वाचन फागुन 21 गते निर्वाचन गर्ने तपाईँको टिओआर भनेर दिनुभएको छ। यो सरकारले डिस्कोर्टबाट चुनिएको, डिस्कोर्टमा सहभागी भएको समुदायले फागुन 21 गते चुनाव गर्नका निम्ति मन्जुर गरेर त्यो कुर्सी लिएर गएको। त्यस कारण मैले अहिले त्यसको भन्दा बाहिर भिन्न ढङ्गले सोच्ने कुरा चाहिँ मलाई चाहिँ ठाउँ छैन, मैले चाहिँ सोचिराखेको छैन त्यसरी भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण निर्वाचन प्रतिनिधि सभाको निर्वाचन मार्फत आउने कुरा चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।
नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले प्रत्यक्ष कार्यकारी सरकार प्रमुखले देशका सबै समस्या समाधान गर्छ भन्नु मूर्खता मात्रै हुने बताउनुभयो। उहाँले अहिलेका नेताहरू पार्टीको अध्यक्षता छोड्न नसक्ने परिस्थितिबाट प्रत्यक्ष कार्यकारी प्रमुख पाए झन अवस्था के होला भन्दै प्रश्न समेत गर्नुभयो। कुनै बेला एउटै विमानका दुई पाइलट बनेर तत्कालीन नेकपा हाँकेका पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्ध अहिले घनिष्ठता त कहिले तिक्ततापूर्ण बन्ने गरेको छ। उमेरले 3 वर्ष मात्र फरक रहेका यी दुईले राजनीतिमा झण्डै 4 दशक बिताएका छन्। सत्ता सहकार्य गर्दा स्वर्ग र नर्क सँगसँगै जाने बाचा गरेका यी दुई पात्रको टकराव फेरि बढेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिक वृत्तमा चतुर खेलाडीको परिचय बनाएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध चाटाचाटदेखि बाजाबाजसम्मको छ। शत्रुता होस् या मित्रता नै किन नहोस्, यी दुई पात्र सधैँ चर्चामा रहने गर्छन्। ओली र प्रचण्डको सम्बन्धमा कहिले आत्मीयता देखिन्छ त कहिले चर्को द्वन्द्व। उमेरले 3 वर्ष मात्र फरक रहेका यी दुईले राजनीतिमा झण्डै 4 दशक बिताएका भए पनि करिब 1.5 दशकदेखि मात्र सम्बन्ध स्थापित भएको हो। एमाले र माओवादी पार्टी मिलाएर नेकपा बनाउँदा एउटै विमानका दुई पाइलट भन्दै एकले अर्काको प्रशंसा खुबै गरे, तर गन्तव्यमा पुग्न नपाउँदै विमान बिचैमा दुर्घटना हुँदा नेकपा 3 टुक्रा भयो। विमानका असफल चालक ओली र प्रचण्ड बीच त्यसअघि र त्यसपछि निरन्तर आरोप प्रत्यारोप र निरन्तर सत्ता सहकार्य भइरह्यो। 2079 को आम निर्वाचनपछि मात्रै यी दुई बीच दुई पटक सत्ता सहकार्यको सम्बन्ध र दुई पटक सत्ता पक्ष र विपक्षको सम्बन्ध बन्यो। सत्ता सहकार्य गर्दा बालकोटको बार्दलीबाट स्वर्ग र नर्क सँगै जाने बाचा गरे, तर कुरा नमिल्दा अगाडिबाट मुसारेर पछाडिबाट छुरा बोकी एक अर्काको मन रेट्न समेत तयार भए।
17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क
हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
तत्कालीन एमाले र माओवादी बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन हुँदा संसदको पहिलो र तेस्रो शक्ति रहेका पार्टी मिलेपछि ठूलो कम्युनिस्ट पार्टी मात्रै बनेन, 2/3 बहुमतको बलियो सरकार समेत बन्यो। तर ओली र प्रचण्डले एक अर्कालाई दुश्मन ठान्दा न सरकार रह्यो न पार्टी। त्यति बेलादेखि अहिलेसम्म यी दुई बीचको कटु आलोचनाको क्रम उस्तै गरी निरन्तर चलिरहेको छ। मित्रता र तुस दुवै बराबरी बोकेर निरन्तर एक अर्का विरुद्ध प्रहार गरिरहेका यी दुई नेताबीचको सम्बन्धले भोग्नेलाई भन्दा देख्नेलाई लाज भइरहेको छ। तर पनि अझै एक अर्काको उछितो काट्न छोडेका छैनन्।
काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा। वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा। युवा युवा यस्ता यस्ता हामीलाई दे।
माधव नेपाललाई उचालेर ओलीको एमाले फुटाउन सफल भएका प्रचण्डले एमाले खेमाको एउटा तब्का आफ्नो पार्टीमा विलय गराएरै छाडे। अहिले पनि प्रचण्ड र ओलीले कम्युनिस्ट नेताहरूलाई आफ्नो पार्टीमा भित्राउन तानातान गरिरहेका छन्। माधव नेपालबाट टाढिएकी नेत्री रामकुमारी झाँक्री लगायतका केही नेतालाई एमाले घर फर्क अभियान मार्फत पार्टीमा भित्र्याइसकेको छ भने यता प्रचण्डले पनि एमालेको उपाध्यक्ष भइसकेका भीम रावललाई आफ्नो पार्टीमा स्वागत गरेका छन्। यसरी एक अर्काको शक्ति जाँचिरहेका ओली र प्रचण्डको मिलनका याद र बिछोडका चोट बराबरी छन्। एकता हुनु अघि पनि राजनीतिक घटनाक्रम अनुसार एमाले र माओवादी बीचमा पटक पटक सहकार्य भएका थिए। विगतमा पनि पटक पटक पार्टी एकताको कुरा उठेको भए पनि एकताको बाधकका रूपमा ओली प्रचण्ड बीचको वैमनस्यतालाई लिइन्थ्यो। यी दुईको सम्बन्धमा दोस्तीदेखि दुश्मनीसम्म पाइन्छ। जनयुद्धको नेतृत्वकर्ता प्रचण्ड र जनयुद्धका खरो आलोचक ओलीलाई राजनीतिक घटनाक्रमले कहिले सहकार्य गरायो त कहिले प्रतिस्पर्धी बनायो। ओलीले शान्ति प्रक्रियामा आएपछि पनि माओवादीलाई बाँकी राखेनन्। प्रचण्ड पनि आफ्ना कटु आलोचक ओलीसँग आक्रामक नहुने कुरै भएन। उनले पनि ओलीको विरोध र आलोचनामा केही बाँकी राखेनन्।
सूर्य चिन्ह हाम्रै हुन्छ, तपाईँ लेखेर राख्नु। दुनियाँको कुनै पागलले त्यसलाई हामीबाट पस्न सक्दैन।
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उनले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन,
तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
चक्करै रहेछ, हँसाएरै खतम पारे। नेपाली जनता हाँसेकोमा किन पिर परे होला?
तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै बुढा
नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ बडो विचित्रसँग।
यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु टुकुर तबला, ऊ नाच्छ धामी गीत।
यी दुई पात्र कहिले मिल्छन् कहिले छुटिन्छन् भन्ने कुराको कुनै टुङ्गो छैन। सत्ताका लागि जस्तो सुकै गठजोड गर्न र सानो स्वार्थमा त्यसलाई क्षणभरमै भत्काउन पछि नपर्ने यी दुई नेताको प्रवृत्तिले मुलुकलाई स्थायी राजनीतिक दुष्चक्रमा फसाउँदै आएको छ। बलियो जनमतको पटक पटक अपमान गर्दै व्यक्तिगत इगो र शक्तिको खेलमा रमाउने उनीहरूको कार्यशैलीले लोकतन्त्र र राजनीतिक स्थिरतामाथि नै गम्भीर प्रश्न खडा गर्ने गरेको छ। जबसम्म व्यक्तिगत महत्वाकांक्षा र सत्ता लिप्साले राजनीतिको केन्द्रमा स्थान पाइरहन्छ तबसम्म प्रचण्ड ओलीको यो सहकार्य र सङ्घर्षको श्रृङ्खला जारी रहने देखिन्छ, जसको मूल्य भने मुलुक र जनताले चुकाइरहनु परेको छ। जेनजी आन्दोलनपछि अहिले यिनै प्रचण्ड ओली दुवै अस्तित्व रक्षाका लागि लडिरहँदा आगामी चुनावसम्म यसरी नै पानी बाराबार गरेर जान्छन् कि सम्बन्ध सुधार गर्छन्, यो हेर्न भने केही समय कुर्नुको विकल्प छैन।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसहमतिले पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सर्वसहमतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताउनुभयो। उहाँका अनुसार प्रतिवेदनमा समितिले वर्षभरि समसामयिक विषयमा गरेका निर्णयहरू उल्लेख गरिएको छ। उहाँले समितिले प्रदेश तथा स्थानीय तहसँगको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम जाने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार अध्ययनका लागि सुदूरपश्चिम जानका लागि मिति तोक्न बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने पनि बताउनुभयो। जेनजी विद्रोहपछि पहिलो पटक संसदीय समिति छलफल तथा अनुगमनका लागि उपत्यका बाहिर जान लागि हो। पूर्व प्रधान न्यायाधीश कल्याण नेपालले संविधानलाई राम्रो भन्न नसकिने बताउनु भएको छ। माफ गर्नुहोला, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालको संविधानलाई राम्रो भन्न नसकिने बताउनु भएको छ। नेपाल कानून समाजले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। संविधान राम्रो भएको भए जनतामा सन्तुष्टिको मात्रा बढ्ने उहाँको निष्कर्ष थियो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानले राम्रो नतिजा नदिएकै कारण जेनजी पुस्ताले आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। आम जनताले संविधानको लाभहरू भोग्न नपाएको उल्लेख गर्दै उहाँले असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
संविधान राम्रो संविधान र नराम्रो कार्यान्वयन कसरी हुन सक्छ? नतिजा आउँदै नआउने संविधान कसरी हुन सक्छ? राजनीति विशिष्ट खालको र सुशासन चाहिँ निकम्मा खालको कसरी हुन सक्छ? यदि राम्रो संविधान हो भने यसको नतिजा त आउँथ्यो त, जनताको सन्तुष्टिको मात्रा बढ्थ्यो त, यस्तो आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो त। यसको सम्बोधन कहीँ न कहीँ गर्ने, निकासहरू दिने, कम्प्लेनहरूको ह्यान्डल गर्ने प्रणालीको विकसित हुन्थ्यो त। नतिजाहरू आएन नि, के देखाउने हो र? सतर्क देखाउने हो र? मान्छेहरू भोग्न चाहन्छन्, यसका लाभहरू भोग्न चाहन्छन्, पाएन भने पाएन भन्न चाहन्छन्, भन्न पाउनुपर्छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले जेनजी आन्दोलन देशप्रति माया गर्नेहरूले गरेको उल्लेख गर्दै त्यसको सम्मान गरेर अघि बढ्नुपर्ने समेत बताउनुभयो। ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना गरिएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आज एक कार्यक्रमका बीच सो प्रणालीको शुभारम्भ गर्नुभएको हो। आगलागीबाट हुने विपदको बेलामा तत्काल नियन्त्रण गर्न आवश्यक सूचना दिने उद्देश्यले सो प्रणाली जडान गरिएको मेयर महर्जनले बताउनुभयो। उहाँले सो प्रणाली परीक्षणको रूपमा सञ्चालनमा ल्याएको र त्यसले प्रभावकारी ढंगले काम गरे ललितपुरको सबै चोकहरूमा जडान गर्ने योजना रहेको पनि बताउनुभयो। त्यस अवसरमा मेयर महर्जनले मुलुकका सबै नगरपालिकाहरूले भन्दा ललितपुर महानगरपालिकाले विपदको क्षेत्रमा अब्बल तरिकाले काम गरिरहेको दावी गर्नुभयो।
अरू विकास निर्माणको कुरा त यहाँहरूलाई भलिभाँति जानकारी भएकै कुरा हुन्, तर विपदको सन्दर्भमा चाहिँ हामीले यो मुलुकमा 293 वटा स्थानीय पालिकाहरू छन्, त्यो मध्ये ललितपुर महानगरपालिकाले चाहिँ एकदमै अब्बल तवरले चाहिँ काम गर्दै आइरहेको मैले यहाँलाई जानकारी गराएँ। चाहिँ अहिले हामीले डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ है त।
पालिकाले यसअघि नै विपदकालमा गुनासो सुन्नका लागि 1131 नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याइसकेको छ। कम्युनिस्ट नेताहरूलाई सत्तो सराप गर्दै गैर कम्युनिस्ट राजनीति यात्रा तय गर्ने उद्घोष गरेका डाक्टर भीम रावल पुनः कम्युनिस्ट धारमै फर्किने तयारीमा छन्।
हिजो सत्तो सराप गरेका नेताहरूसँगै सहयात्रा गर्ने अठोट गरेका रावल अन्ततः उनीहरूकै छत्रछायामा पुग्न लागेका हुन्। एक रिपोर्ट।
झण्डै 10 महिना अघि नेकपा एमालेमा 51 वर्ष राजनीति गरेका डाक्टर भीम रावललाई अनुशासनको उल्लङ्घन गरेको भन्दै पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्यो। गत वर्ष पुसमा पार्टीको कारबाहीमा परेका रावलले त्यसपछि आफू एमाले र कम्युनिस्ट नेता समेत नरहेको उद्घोष गर्दै आफ्नै संयोजकत्वमा मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। तर सोही अभियान मार्फत आफूलाई राष्ट्रवादी छविमा स्थापित गर्ने प्रयासमा रहेका रावल अब नवगठित नेपाली कम्युनिस्ट पार्टीको हिस्सा बन्न लागेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 वामपन्थी दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा रावल बुधबार औपचारिक रूपमा सामेल हुन लागेका हुन्। 8 महिना अघिसम्म नेपालमा कुनै पनि कम्युनिस्ट दल र तिनका नेताहरूलाई वास्तविक कम्युनिस्ट नभएको दावी गर्ने रावल अहिले उनैले आलोचना गरेको कम्युनिस्टकै बिल्ला भिरेर राजनीतिको मूलधारमा फर्किन खोज्दैछन्।
नेपालमा कुनै पनि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी छैन, कुनै पनि कम्युनिस्ट नेता कम्युनिस्ट नेता छैन। मैले यो इमान्दारीका साथ भन्नुपर्छ, मार्क्सवादी लेनिनवाद माओवादको के प्रयोग छ यहाँ नेपालमा? के प्रयोग छ? म हेर्नुहोस्, युरोप र अमेरिकाका जो पुँजीवादी अभ्यास लामो समय गरेका देशहरूलाई मैले निकटबाट हेरेको छु, म त्यहीँ पनि गएको छु। ती देशमा बरु मार्क्सवादका कतिपय तत्त्वहरू उनीहरूले सम्भवतः भोलि वितरण होस् भनेर पनि गरेको हुनसक्छ, या लोकल बाटोमा जाउँ भनेर पनि गरेको हुन्छ। त्यहाँ कार्यान्वयन भएको देख्छु बरु म शिक्षा स्वास्थ्य आदि क्षेत्रमा। यहाँ के चाहिँ गरेको छ?
अब रावल नवगठित पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको छत्र छायामा पुगेका छन्। हिजो प्रचण्ड र माधवको खरो आलोचना गर्ने रावलले अहिले छैठौं वरीयता स्वीकार्दै पार्टी प्रवेश गर्न लाग्दा उनीहरूकै मातहतमा रहेर काम गर्नुपर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रबाट आएका नेतालाई पदाधिकारीको भूमिका मात्र नभएर सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी समेत सुम्पिएपछि असन्तुष्ट बनेका रावलले माओवादीलाई शत्रुकै रूपमा व्याख्या गरेका थिए। अहिले उनै शत्रु पार्टीका सुप्रिमोलाई नेता मान्नुपर्ने अवस्थामा उनी पुगेका छन्, जुन उनको राजनीतिक यात्राको एक विपरीत परिस्थितिका रूपमा हेरिएको छ।
देशका विखण्डनकारी तत्त्वहरू, देशको संस्कृति सिद्ध्याउन उद्धत व्यक्तिहरू, अन्तर्राष्ट्रिय साँठगाँठ गर्नेहरू, हिजो त्यही पार्टीले शत्रु भनेका वा प्रतिक्रियावादी भनेकाहरू अत्यन्त प्रिय भए र त्यो पार्टीका सिद्धान्त, नीति, रङ्ग सबै उडेर खुइलिएर।
मार्क्सवाद र लेनिनवादको पृष्ठभूमि भएका तर पार्टीबाट छुट्टिएका नेताहरूलाई एमालेमै फर्काउन पार्टीले घर फर्क अभियान सञ्चालन गरिरहेको छ। तर रावलले भने पुरानो घर फर्किनुभन्दा कम्युनिस्टको नयाँ सटरमै छिर्न उपयुक्त ठाने। यसको अर्थ रावलले एमाले नेतृत्वलाई अस्वीकार गर्दै पुरानो घरमा फर्कन चाहेनन्। त्यसो त अरूले गरेको आलोचना सहन नसक्ने र आत्मआलोचना गर्न नचाहने शीर्ष कम्युनिस्ट नेताहरूमध्ये रावल पनि अग्रस्थानमै आउँछन्। एमाले उनलाई फर्काउन कोसिस गरे पनि नमानेको एमाले पक्षको भनाइ छ।
अब हामीले त उहाँहरूलाई पार्टी नछोड्नुहोस् भन्ने प्रयत्न पनि गरेको हो। त्यतिखेर चितवनको महाधिवेशनमा उहाँलाई उपाध्यक्ष बस्नको लागि हामीले अनुरोध पनि गरेका हो। अध्यक्ष उठेपछि तपाईँ पराजित हुनुहुन्छ नउठ्नुहोस् भनेकै पनि हो। पराजित भएपछि पनि उहाँलाई स्थायी कमिटी सदस्यमा ल्याएर उचित भूमिका दिएकै हो। उहाँको विगत नै त्यस्तै हो। कहिले गृहमन्त्री पाइन भनेर उहाँ निराश भएर बस्नुहुन्छ, कहिले उपाध्यक्ष पाइन भनेर निराश भएर हुन्छ। सधैँ निराशा र कुण्ठा फाल्ने भीम रावल कमरेडलाई यसपालि हामीले धेरै मिहिनेत गरेका हौँ। अब उहाँ अहिले माओवादीमा जानुभएको छ, मलाई लाग्छ उहाँ पनि टिक्नु होला भन्ने लाग्दैन।
तत्कालीन नेकपामा सँगै रहेका रावल 4 वर्षपछि पुनः प्रचण्ड माधवकै सहयात्री बन्न पुगेका छन्। राजनीतिक जीवनको उत्तरार्धमा गैर कम्युनिस्ट राजनीतिक यात्रा सहज नहुने देखेपछि रावल कम्युनिस्टकै बिल्ला भिरेर पुनः राजनीतिमा सक्रिय बन्न खोजेको प्रश्न देखिन्छ। प्रचण्ड, माधव, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ जस्ता प्रभावशाली नेताहरू पहिलेदेखि नै सक्रिय रहेको नयाँ पार्टीमा विद्रोही स्वभावको छवि बनाएका रावलले शक्ति सङ्घर्ष गर्नुपर्ने निश्चित छ। त्यसो त आफ्नै पूर्ववर्ती सहकर्मी र आलोचकहरूको मातहतमा छैठौं वरीयता स्वीकार्नुले उनको राष्ट्रवादी र विद्रोही छविलाई फिका बनाएको छ। प्रचण्ड माधवले भरिएको शक्ति सङ्घर्षको नयाँ मैदानमा आफ्नो स्पेस बनाउन नसक्दा उनको यो यात्रा कति लामो टिक्ला भन्ने प्रश्न राजनीतिक वृत्तमा टड्कारो बनेको छ। त्यसैले उनी त्यहाँ कतिन्जेल टिकिरहन्छन् वा नयाँ विकल्प खोज्छन् त्यो भने आगामी दिनले देखाउने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामी यो समाचारको अन्त्यमा छौँ। भ्रष्टाचार विरोधी आन्दोलनबाट बनेका मन्त्री पनि विवादमा। विद्युत आयातमा कैफियत देखिएपछि मन्त्री घिसिङमाथि राजीनामाको दबाव, आफन्त जोगाउन मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय।
मुख्यमन्त्री यादवले पदभार ग्रहण गरिरहँदा मधेस भवनमा झडप, 2 सांसद घाइते। दीर्घकालीन निर्णय नगर्न सर्वोच्चको आदेश, 74 सांसदको हस्ताक्षरसहित अर्को रिट दायर।
महाधिवेशनको विषयले कांग्रेसभित्र झनै किचलो बढ्दै सभापतिको सक्रियता र हस्ताक्षर संकलनमै भाँड भैलो। शेखर कोइरालाले दिए पार्टी विभाजनको चेतावनी।
भारतको दिल्लीमा भएको विस्फोटपछि प्रहरीको व्यापक सर्च अपरेसन। विस्फोटमा प्रयोग भएको कारमा रहेका डाक्टर उमरका बाबु आमा र भाइका साथै साथीहरू पनि पक्राउ।
र आन्दोलनरत खेलाडी र एन्फाबीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमति। 120 दिनभित्र लिग आयोजना गर्न सरोकारवाला तयार। बैठकमा 14 मध्ये 5 क्लब मात्रै सहभागी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।